नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्ना मिडिया प्रणालीको प्रस्तुति त्रिरत्ना अनलाइन टेलिभिजनमा छौँ। हामी यो समाजको समसामयिक विषयवस्तुहरू, राजनैतिक विषयवस्तुहरू, आर्थिक समृद्धिका विषयवस्तुहरू लगायत विभिन्न विषयवस्तुहरूमा छलफल बहस गर्छौँ र त्यसको केही न केही निचोट निकाल्ने प्रयत्न गर्छौँ। सकारात्मक बारेहरूका बारेमा हामी प्राथमिकता दिन्छौँ र कतै केही नराम्रो भएको छ भने त्यसलाई कसरी अझ राम्रो बनाउन सकिन्छ यसका बारेमा हामी छलफल गर्छौँ, बहस गर्छौँ। र आज पनि हामी एउटा नयाँ विषय त होइन, तर देश सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि देशमा तीनवटा सरकारहरू गठन भएका छन्। स्थानीय तहको निर्वाचनसँगै स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनै सरकारले काम सञ्चालन गरिरहेको छ। करिब 1.5 वर्ष भइसकेको छ। यो प्रक्रियागत ढङ्गले जाँदै गर्दा सङ्घीय राज्यको कार्यान्वयन र नेपालको नयाँ संविधानको कार्यान्वयनको प्रक्रियामा रहेका छौँ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। स्थानीय निकायसँग केन्द्रित रहेर कर्णाली प्रदेश जो अरू प्रदेशहरूभन्दा पछाडि परेको प्रदेश भनिएको छ, त्यो प्रदेशको एउटा जिल्ला जो दुर्गम जिल्ला कालीकोट, कालीकोट जिल्लाको पनि अझै पछाडि परिएको पलाता क्षेत्र, त्यो क्षेत्रको विकास समृद्धिका हिसाबले अहिले चर्चा परिचर्चा हुने गरेको छ। जब स्थानीय निकायको निर्वाचन सम्पन्नसँगै नयाँ जनप्रतिनिधिहरू चयन भइसकेपछिका केही वर्षका यी अन्तरालमा केही राम्रा कामहरू भएका भन्ने समाचारहरू आइरहेका छन्। आज पलाता गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ। समग्र भनिएको र गरिएकोमा के फरक छ, विगतमा पलाता के थियो र अहिले स्थानीय निकायको निर्वाचन भइसकेपछि, पदाधिकारी चयन भइसकेपछि, स्थानीय सरकार भइसकेपछि के परिवर्तन भएको छ, साँच्चै भने जस्तै परिवर्तन भएको हो कि नागरिकहरूले त्यस्तो महसुस गरेका छन्? हामी पहिलेका सरकारहरूभन्दा अहिलेको सरकारबाट केही लाभान्वित भएका छौँ, आशावादी भएका छौँ भन्ने के के आधारहरू छन्, यसका बारेमा कुराकानी गर्नेछौँ पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमसँग। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो स्थानीय निकायको निर्वाचन भएसँगै थोरै समय भएको छ। पलाता विगतका वर्षहरूभन्दा केही परिवर्तन भएको छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। आखिरमा यो थोरै समयमा के के कुरामा परिवर्तन आएको, तपाईँ जिम्मेवार हुनुहुन्छ त्यो गाउँपालिकाको अध्यक्षका हैसियतले हामीले यो यो गऱ्यौँ यो समयसम्म भन्ने के के आधारहरू छन्?
हामीले जुन सङ्घीय संरचनामा देश गइसकेपछि एउटा स्थानीय तहको चाहिँ निर्वाचनपछि पश्चात हामी आयौँ र स्थानीय सरकार एउटा एक तहको सरकार चाहिँ निर्माण भयो। यो त एक तहको सरकार को जुन निर्माण गर्नुको लक्ष्य उद्देश्य चाहिँ जुन छ त्यसलाई मिट गर्दै हामी अगाडि जाने क्रममा हामीले केही कामहरू गरेका चाहिँ छौँ। जुन पलाता गाउँपालिकाको सन्दर्भमा यसै अनुरूप रहेर यो जुन 20 वर्ष लामो सङ्क्रमणकालीन अवस्थालाई को समयलाई 5 वर्षभित्र यसलाई चाहिँ खुम्च्याएर लिएर विकासको दृष्टिकोणले यो सबैलाई सङ्कलन गर्दै अगाडि बढ्नुपर्ने अवस्थालाई मध्यनजर गरेर एक त्यो तरिकाले हामी अगाडि बढिरहेका चाहिँ छौँ भने अर्कोतिर सङ्घीय संरचनाको उद्देश्यलाई मिट गर्नको लागि जुन सृजनशीलताको ढङ्गबाट प्रतिस्पर्धाको दुनियाँबाट अगाडि बढ्नको लागि त्यो कुरालाई पनि हामीले ध्यान केन्द्रित गरेर अगाडि बढिरहेका छौँ। जुन परिणामको हिसाबले हामीले केही कुराहरू बाटो खन्ने, पानी धारा ल्याउने, त्यो सिँचाइका आयोजनाहरूका कामहरू गर्ने, अन्य जनचेतनामूलक कामहरू गर्ने, त्यो स्वाभाविकै प्रक्रियाबाट अगाडि बढिरहेको कुरा एउटा कुरा रहने भयो भने पृथक ढङ्गबाट हामीले जुन स्वास्थ्य क्षेत्रमा हामीले परिणामकै रूपमा देखाएको 5वटा जनस्वास्थ्य सेवा केन्द्र भनेर नयाँ स्थापना गऱ्यौँ। जुन नेपाल सरकारले अथोरिटी इकाइ भनेर अथोरिटी दिन पनि वर्षौँ कुर्नुपर्ने, त्यही पनि हम्मे हम्मे गरेर जिल्लाभरि एक दुईवटा मात्रै कोटा दिनुपर्ने, त्यो पनि भागभन्दा बढी परिहाल्यो भने एक पर्ने अवस्थामा हामीले केन्द्रदेखि प्रदेशसम्मका स्वास्थ्य क्षेत्रलाई, विभागलाई, मन्त्रालयलाई कुरिरहनुपर्ने अवस्थालाई मध्यनजर गर्दै हामीले त्योबाट मुक्त हुनको लागि हामीले आफ्नै विधेयक पास गरेर जनस्वास्थ्य सेवा केन्द्र स्थापना गरेर स्वास्थ्य क्षेत्रमा समान पहुँचमा जनता कहाँ स्वास्थ्य सेवा पुर्यायौँ। एउटा स्वास्थ्य क्षेत्रमा बिल्कुलै फरक गरेको हामीले अहिले इङ्ग्लिस मिडियम सञ्चालन गऱ्यौँ। जुन नेपाल सरकारले नीति पास गर्यो शिक्षा सम्बन्धी, त्यो नीतिलाई व्यवहार त उतार्न सकेको अवस्था थिएन। पलाता गाउँपालिकामा 12 कक्षासम्म हामीले शिक्षा निःशुल्क शिक्षा घोषणा गऱ्यौँ र उच्च शिक्षा भन्यौँ। 12 कक्षासम्म पनि अहिले माध्यमिक तह भयो, त्यो पहिला +2 थियो, त्यो शिक्षालाई पनि हामीले निःशुल्क चाहिँ घोषणा गऱ्यौँ र निःशुल्क लागू गरिसकेका चाहिँ छौँ। आज केही मिडियामा आधारभूत तहमा अनिवार्य निःशुल्क अनिवार्य भनेर घोषणा गर्दै गर्दा मिडियामा छाएको छ, तर हाम्रो पलाता गाउँपालिकाले 12 कक्षासम्म निःशुल्क गरेको छ। हिजो 10 कक्षासम्म त नेपाल सरकारले नै गरिसकेका कुरा हो, त्योभन्दा थप हामीले 11-12 को पनि निःशुल्क गऱ्यौँ। हामीले परिणामको रूपमा पलाता गाउँपालिकामा अहिले 11-12 कक्षा पढ्ने पनि विद्यार्थीहरू निःशुल्क पढ्न चाहिँ पाउँछन्। र अन्य उसको कुरामा, अन्य विकासको कुरामा विद्युतको हिसाबले हामीले केही वडामा विद्युत बालिसकेका छौँ र यसै वर्षभित्र हामीले 2700 घरधुरी, सबै घरधुरीमा विद्युत लाइन विस्तार गर्न नसके पनि सोलर मार्फत पनि हामीले उज्यालो कार्यक्रम ल्याएर हामीले अँध्यारो मुक्त गाउँपालिका बनाउँदै चाहिँ छौँ।
यसै वर्षभित्र।
यसै वर्षभित्र हामीले असार मसान्तभित्र 2700 घरधुरीमा हामीले बत्ती बाली चाहिँ सक्छौँ। त्यो अनुसार हामी अगाडि बढेका चाहिँ छौँ। 6वटा वडामा त अहिले बालिसक्यौँ बत्ती, केही वडामा परीक्षण हुँदैछ, केही वडामा सञ्चालनै उद्घाटन गरेर सञ्चालन गरिसक्यौँ र केही वडामा उद्घाटन के अरे निर्माणाधीन अवस्थामा रहेको छ र सम्पन्न हुन मात्रै बाँकी छ। फागुन 1 गतेसम्म हामीले उद्घाटनसम्म के अरे पावर हाउसमा बत्ती बालिसक्ने र असार मसान्तसम्म विस्तार गरिसक्ने। लाइन त थिचिसक्यौँ हामीले, घरमा विस्तार गर्न र घर वायरिङ गर्न मात्रै बाँकी छन्। मेन लाइनहरू हामीले थिचिसक्यौँ सबै ठाउँमा, सबै वडामा। यो विद्युतको क्षेत्रमा यो छ भने अन्य तरकारी फलफुलको क्षेत्रमा, तरकारी कृषिको क्षेत्रमा, वनको क्षेत्रमा हामीले थुप्रै कामहरू गरेका चाहिँ छौँ। अब यसको परिणाम कृषिको क्षेत्रमा अहिले फलफुल बिरुवा रोप्यौँ, त्यसको परिणाम 2-3 वर्षपछि आउने हो, त्यसको परिणाम अहिले आउँदैन। तर हामी यो सरकार एउटा यो सरकारको अवधि सिद्धिँदासम्म परिणाम दिने गरिकन हामीले कामहरू गरेर अगाडि बढिरहेका चाहिँ छौँ।
तपाईँले भने जस्तै यो स्वास्थ्य र शिक्षालाई यदि 12सम्म निःशुल्क गर्नुभएको छ भने पहिला पनि स्वास्थ्य संस्थाहरू थिए, तर त्यो औषधि लिएर मेडिकलमा बेच्ने सम्मका कुराहरू पनि आउँथे र त्यहाँ सेवा सुविधा प्रभावकारी हुँदैन थियो। त्यो समन्वय इकाइ गठन गर्नु मात्रै महत्त्वपूर्ण हो र कि नागरिकहरूले सहज सेवा पाइरहेका छन्?
अहिले पलाता गाउँपालिकाको सन्दर्भमा तपाईँ मोनिटरिङमा जानुभयो भने पनि घन्टाको के अरे दिनको 2 घन्टा अनिवार्य स्वास्थ्य कर्मीहरू टोलमा, एउटा टोलमा एक दिनमा दिनको 2 घन्टा अनिवार्य रूपमा स्वास्थ्यकर्मी जनताको घर दैलो कार्यक्रम गरेर स्वास्थ्यकर्मी टोल टोलमा भनेर हामीले एउटा कार्यक्रम ल्याएका चाहिँ छौँ। स्वास्थ्य संस्थामा मात्रै बसेर सिटामल बाँडेर मात्रै हुँदैन हैन, अथवा बनाएको औषधि बाँडेर मात्रै होइन, औषधि नबाँड्ने खालको वातावरण कसरी सिर्जना गर्ने, रोगी नै नहुन दिने खालको वातावरण कसरी सिर्जना गर्ने, त्यो स्वास्थ्य संस्थाले त्यो पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको हामीले एउटा कन्सेप्ट ल्याएर स्वास्थ्य कर्मीहरू अनिवार्य एक टोलमा 2 घन्टा चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरिकन हामीले कार्यक्रम ल्याएका छौँ।
हरेक दिन जान्छ।
हरेक दिन जान्छन् स्वास्थ्य संस्थामा, प्रत्येक दिन के अरे टोल टोलमा गएर स्वास्थ्य कर्मी 2 दिन एक टोलमा, आज एउटा टोलमा गयो भने भोलि अर्को टोलमा, 9 वडाको 9वटा टोलमा एक दिनमा 9वटा टोलमा 2 घन्टाको कार्यक्रम हुन्छ। जुन सरसफाइ नङभित्र फोहोर भयो भने के हुन्छ, स्वस्थ रह्यो मान्छे स्वस्थ रह्यो भने के हुन्छ, सफा पानी खानेपानी खायो भने के हुन्छ, औषधि नै प्रयोग गरेर मान्छे सन्चो हुनुभन्दा औषधि नखाएरै नखाने गरिकन वातावरण बनाउँदाखेरि कस्तो हुन्छ, औषधिले गर्ने भोलि गर्ने रिएक्सन के हो भन्ने कुराहरू पनि जानकारी गराउँछ त्यो कार्यक्रमले। थप यो स्वास्थ्य संस्थामा यति किसिमको औषधि पाउँछ, यति यी रोगको चाहिँ निदान गरिन्छ भन्ने कुराहरू पनि जानकारी गराउँछन् गाउँमा। हामीले त्यस्तो कार्यक्रम ल्याएका छौँ। हामीले अहिले पलातामा हिजोदेखि पलातामा के अरे स्वास्थ्य संस्थामा सरकारी औषधि चाहिँ केही पनि काम गर्दैन, सिटामल मात्रै पाउँछ भन्ने खालको जनता कहाँ कन्सेप्ट थियो, अहिले त्यो हामीले हटाइसकेका छौँ। मेडिकलभन्दा पनि सरकारी हस्पिटलमा गयो भने त उपचार हुन्छ होइन, सरकारी हस्पिटलमा पैसा पनि तिर्नु पर्दैन र औषधि पनि मेडिकलभन्दा राम्रो पाइन्छ भन्ने खालको एउटा जनता कहाँ त्यो म्यासेज पुर्याएर हामीले त्यो अनुभूति दिलाएका छौँ। अहिले पलातामा नेपाल सरकारले 37वटा औषधि जुन वितरण गर्छ, अहिले जे नेपाल सरकारको मैयो भन्ने हस्पिटलमा सञ्चालन गरेको मैयो भन्ने हस्पिटलमा पनि 37वटा औषधि पाउने हो र पलाताको जनस्वास्थ्य सेवा केन्द्रमा जानुभयो भने पनि 37वटा औषधि पाउनुहुन्छ।
कतिको सहज छ त्यो औषधि? पहिला पहिला त उसले पठाउँदै पठाउँदैन, यो नाम मात्रै हो भनेर टार्ने गरिन्थ्यो।
आज हामी बेला बेलामा हजुरले देख्नुभयो, मिडियाले पनि मिडिया मार्फत देशभरि देखिन्थ्यो, पलाता सधैँ झाडा पखाला हुने, होइन, सधैँ चिसो मौसम आयो भने भाइरल फैलिने, होइन, गर्मी मौसम आयो भने झाडा पखाला हुने, कालाजार देखिने, होइन, विभिन्न किसिमका रोग लाग्ने पलातामा अहिले तपाईँले देख्नुभएको छ। पलातामा यो रोग फलानु रोग आएर कोही चाहिँ घटना घट्यो भन्ने कुराहरू हामीले यो वर्ष देख्यौँ, देखेकै छैनौँ, होइन? अथवा पलातामा यो रोगको भाइरल भयो भन्ने कुरा देख्यौँ, देखेनौँ, हामीले मिडियामा कहीँ देख्यौँ, देखेनौँ। कि नदेखिनुको कारण हामीले टोल टोलमा स्वास्थ्यकर्मी पठायौँ र वडा वडामा स्वास्थ्य संस्थाहरू स्थापना गऱ्यौँ। त्यो स्वास्थ्य संस्थामा पनि पर्याप्त मात्रामा औषधि चाहिँ पुर्याइदिएको हुनाले हामीले सामान्य कहीँ सिम्टमहरू देखियो भने त्यहाँ तुरुन्तै एचएसम्म, हामी त्योभन्दा माथिल्लो छैन, एचएसम्मको स्वास्थ्यकर्मीहरू पठाएर तुरुन्तै चाहिँ त्यसको निर्मूल पार्ने कामहरू हामीले गरिराखेका चाहिँ छौँ।
स्वास्थ्य त्यो भयो। शिक्षाको कुरा गरिरहँदा गुणस्तरीय शिक्षाका कुराहरू उठिरहन्छन्, तर पछिल्लो चरणमा गुणस्तर कम कम हुँदै गइरहेको छ। निःशुल्क गर्नु नै महत्त्वपूर्ण हो या नियमित पठन पाठन भएको छैन, अध्ययन अध्यापन कतिको छ, के छ त्यसलाई?
हामीले भन्यौँ निःशुल्क शिक्षा भन्दा पनि गुणस्तरीय शिक्षा नै महत्त्वपूर्ण कुरा हो, होइन? निःशुल्क गर्ने घोषणा गर्ने, तर त्यहाँ गयो भने 5 कक्षासम्म विद्यार्थी पढ्दा पनि 12 खडी नजान्ने, होइन, 1 र 11 नजान्ने अवस्था भयो भने त्यो निःशुल्कको कुनै पनि अर्थ चाहिँ हुँदैन र त्यसले त्यस्तो परिणाममुखी भएन भने खेतगढो बेचेर पनि बेसी विद्यार्थीहरू पढ्नको लागि बाहिर पठाउनु पर्ने जुन वातावरण सिर्जना थियो योभन्दा अगाडि, त्यसलाई अहिले हत्तै चाहिँ हामीले घटाउन त चाहिँ सकेका छैनौँ। त्यसलाई सङ्ख्यात्मक रूपमा हामीले केही हदमा हामीले कन्ट्रोल गर्दै अगाडि बढाइराखेका चाहिँ छौँ। यसलाई हामीले शिक्षामा पलाता गाउँपालिकाको सन्दर्भमा 10 वर्षीय गुरु योजना हामीले बनाउने भित्र यो वर्षभित्र यो काम गरिसक्ने, यो वर्षभित्र यतिसम्म पुर्याउने भनेर हामीले एउटा किसिमको मापदण्ड बनाएको छौँ शिक्षालाई। 10 वर्षभित्र हामीले बोर्डिङलाई पनि फलोअप गर्ने, बोर्डिङको कुनै पनि त्यो अनुभूति नै नगर्ने गरिकन बोर्डिङमा लिनुपर्छ, बोर्डिङ पढाउनुपर्छ भन्ने खालको वातावरणमा, बोर्डिङ भन्दा त सरकारी स्कुलमा ठिक छ भन्ने खालको वातावरण सिर्जना गर्नको लागि हामीले 10 वर्षीय योजना बनाएका चाहिँ छौँ। र त्यसै अनुरूप हामीले पहिलो वर्ष शिक्षकलाई नियमित विद्यालय आउने, विद्यार्थीलाई नियमित विद्यालय आउने खालको वातावरण कसरी गर्ने भन्ने खालको हिसाबबाट हामीले दोहोरो हाजिरी प्रणालीको पनि व्यवस्था गऱ्यौँ। इलेक्ट्रिक हाजिरी पनि हामीले जडान गऱ्यौँ। र अर्कोतिर शिक्षक अनियमित हुने शिक्षकलाई दैनिक हिसाबले दिनको कति घन्टा शिक्षक विद्यालयमा आउँदैन, घन्टाको हिसाबले उसको पारिश्रमिक ज्याला चाहिँ कटौती गर्ने गरिकन हामीले त्यो कार्यक्रम पनि हामीले ल्याएर चाहिँ त्यो प्रक्रियामै अगाडि बढाएर हामीले थुप्रै शिक्षकलाई हामीले कारवाही गऱ्यौँ।
कटौती
वर्ष कुनै शिक्षकलाई त वर्ष दिनसम्म पनि त्यो विद्यालयमा नआउने शिक्षकलाई वर्ष दिनको काट्यौँ, महिना दिनको काट्यौँ। अहिले 12-13 जना शिक्षक त अघिल्लो वर्ष मात्रै यो दायराभित्र आउनुभयो।
के छ उहाँहरूको प्रतिक्रिया के छ? खाइपाई आएको, पहिलादेखि ठग्दै आएको, अर्को ठाउँमा जाँदै गरेर अर्को काम गर्दै अर्को मान्छेलाई पढाउन लाएर बानी परेका शिक्षकहरूलाई त
अहिले जुन शिक्षकको हामीले वर्षको तलब काट्यौँ, उहाँ वर्ष दिन सधैँ त्यस्तै गर्ने शिक्षकलाई एक महिना आएर उहाँले 11 महिनाको तलब खानुहुन्थ्यो। त्यस्तो शिक्षकलाई हामीले एक महिना आएको पनि पैसा नदिइसकेपछि उहाँ अहिले दसैँ के अरे अघिल्लो पटक हिउँदे बर्खे बिदा हिउँदे बिदा हुँदाखेरि हिउँदे बिदा सिद्धिएको आज विद्यालय खुल्नेछ भने उहाँ 2 दिन अगाडि त्यहाँ पुग्नु भएको चाहिँ त्यो चाहिँ घटना छ पलाता गाउँपालिकाको सन्दर्भमा। अहिले पनि शिक्षक मैले भने अस्ति एउटा मात्रै सामाजिक सञ्जाल मार्फत मैले इन्फर्मेसन 1 गतेसम्म सम्पूर्ण कर्मचारी गाउँपालिकामा आउनुपर्छ है भनेर मैले एक किसिमको सूचना गरिसकेपछि थुप्रै शिक्षकहरूले हामी 25 गते नै उपस्थित भइसक्यौँ, 23 गते तिहार थियो, 24 गते नै हामी यहाँबाट हिँडेर 25 गते हामी कार्यफिल्डमा पुगिसक्यौँ भनेर त्यस्ता किसिमका चाहिँ उहाँहरूले चाहिँ जानकारी मलाई दिइसक्नु भएको चाहिँ छ। अहिले त 24 गते एक दिनको मात्रै बाटो मात्रै राखेर 25 गते उहाँ हाजिर हुने गरिकन कर्मचारी अहिले चाहिँ निरन्तरता चाहिँ भइरहेका चाहिँ छ। यसले चाहिँ पलाता गाउँपालिकाको सन्दर्भमा हामीले जुन सोचेका थियौँ त्यो सोचे भन्दा पनि अहिले गाउँपालिकाले एउटा किसिमको नीति बनाएको थियो, यति छिटो कन्ट्रोल गर्न सकिँदैन।
त्यसो भने निराशावादी हुने अवस्था छैन।
बाहिर अन्यले पनि विश्लेषण गर्नेले पनि के भन्नुहुन्थ्यो भने, हामीले सल्लाह दिनेले पनि सुझाव दिनेले के भन्नुहुन्थ्यो भने यो कर्मगत ढङ्गले चाहिँ हुने हो। 20 वर्षसम्म लथालिङ्ग भएकोलाई एकैचोटि कन्ट्रोल गर्न खोज्यो भने अर्को प्रतिक्रिया पनि आउन सक्छ र यो सकिँदा पनि सकिँदैन, बिस्तारै लिने हो भन्नुहुन्थ्यो। हामीले बिस्तारै लिने भने हामीले समय चाहिँ छैन। हामीले अहिले 18 महिना गइसक्यो, 1.5 वर्ष गइसक्यो। हामीले 5 वर्षभित्र 20 वर्षलाई 5 वर्षले मिट गराउनु पर्नेछ हरेक दृष्टिकोणले। त्यो बेला भएर हामीलाई आज एउटा चाहिँ खुड्किलो बनाउने, भोलि अर्को खुड्किलो बनाउने, आज 2 घन्टा मात्रै टाइम दिने, अरू 22 घन्टा छोडिदिने चाहिँ हामीलाई फुर्सद छैन। हामीले 24 घन्टा युटिलाइज गर्ने होइन, आराममा कति घन्टा युटिलाइज गर्ने, मनोरञ्जनमा कति घन्टा युटिलाइज गर्ने र श्रममा कति घन्टा युटिलाइज गर्ने भनिकन हामीले एउटा किसिमको सेड्युल बनाएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो हुनाले हामीले 24 घन्टाको युटिलाइज गर्ने गरिकन हामीले अगाडि बढ्यौँ भने मात्रै चाहिँ 20 वर्षको त्यो लथालिङ्ग रहेको व्यवस्थालाई 5 वर्षभित्र हामीले एउटा स्थितिसम्म ल्याउन सक्छौँ भन्ने खालको ऊबाट भिजनबाट हामी अगाडि बढ्दाखेरि अहिले हामीले जुन सोचेका थियौँ, राखेका थियौँ, हामी कहीँनिर निराशा चाहिँ थियौँ, हुँदैन कि क्या हो, सुझाव आउँदै गर्दा, सल्लाह आउँदै गर्दा यो मिट गर्न सकिँदैन कि, त्यहाँसम्म पुग्न सकिँदैन कि भन्ने कुरा हामी कहाँ पर्दै गर्दा परेको थियो भने अहिले काम गर्दै आउँदाखेरि आखिर हुँदो रहेछ, सम्भव हुँदो रहेछ, यो कुरा सम्भव रहेछ भन्ने कुरा हामी कहाँ फेल भएको चाहिँ छ। आज हामीले 4 पाइला हिँड्छौँ भनेर हामीले यो वर्ष 4 पाइला हिँड्नुपर्छ भनेर हामीले मात्रै टार्गेट राखेका थियौँ भने 6 पाइला हिँड्न हामी सफल भएका चाहिँ छौँ। यसमा हामी गौरव गर्छौँ।
अनि सँगै जोड्दा एउटा तपाईँलाई बाहिर अरू मान्छेहरूले भन्ने पनि युवा ठिटो उसले एउटा कार्यदल जम्बो बनाएर अलि हाइफाई बढी गरेर कार्यदलले काम गराउन लगाए, यो नियम विपरीत हो भन्ने कुरा। अनि जसले लाइसेन्स लिएर मदिरा बिक्री वितरण गरिरहेका थिए त्यसलाई पनि कन्ट्रोल गर्यौँ भनेर यस्ता कुराहरू छन्। अहिले के छन् ती प्रतिक्रियाहरू?
होइन, यदि गलत चिज हो भने कसैलाई नकारात्मक असर गर्छ भने त्यो चिज रोक्न पाउने अधिकार गाउँपालिकालाई छ या छैन, त्यो कुरा पनि त छ होइन। नेपाल सरकारले हिजो के गरेको थियो, अहिले गाउँपालिकाले त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन नि त होइन। गाउँपालिकालाई त्यही गर्नुपर्छ। नेपाल सरकारले हिजो गरेका कुराहरू अहिले गर्ने हो भने अहिले यो व्यवस्था किन ल्याउनु? गाविसै गरे हुन्थ्यो नि त, गाविसैद्वारा सञ्चालन, अधिकार, फुल अधिकार तल किन दिने होइन, माथिबाटै निर्देशन गर्ने, सृजनशीलता ढङ्गबाट अगाडि बढ होइन, आफ्नै तरिकाले अगाडि बढ, यति भएका अधिकारमा गर्न सक्ने जति गर होइन, नियमभन्दा बाहिर न, कानुनी हिसाबले बाहिर नगइकन आफ्नो अनुकूलतामा रहने गरिकन कानुन बनाएर चाहिँ केन्द्रसँग नबाजिने गरिकन कानुन बनाएर सृजनशीलता ढङ्गबाट अगाडि बढ्नु पर्यो र प्रतिस्पर्धाको दुनियाँलाई मिट गर्न सक्ने खालको वातावरण तयार गर्नु पर्यो भनेर यो सङ्घीयता आएको, एक तहको पावरफुल सरकार बनाएको, पावरफुल सरकार पनि बनाउने भन्ने पनि भन्ने होइन, यो गर्न पनि पाउँछ, ए भित्र रहेर आफ्नै खालको कानुन बनाएर चाहिँ यो काम गर्न पाउँछ भनेर अधिकार पनि दिने, अधिकारको फेरि घाँटी चाहिँ समातिराख्ने भयो भने त्यो चाहिँ अधिकार दिएको कुनै औचित्य हुँदैन होइन। विकास गर्ने कहाँ दियो बहुत, हामीले टेन्डर नगरेर पनि गर्न सक्छौँ, तर टेन्डर नगरिकन गर्ने बेला त्यो के अरे शिक्षकलाई नै हामीले उपभोक्ता बनाएर गयौँ अथवा जनप्रतिनिधिलाई उपभोक्ता बनाएर गयौँ भने एउटा चाहिँ कानुन विपरीत भयो। र तर बेरोजगारी युवाहरूलाई खाडीको मुलुकमा तडपिने, खाडी विदेशका गल्लीहरूमा गएर चाहिँ श्रम गर्ने युवाहरूलाई पलातामै चाहिँ एउटा सिस्टमेटिक तरिकाले सिस्टममा लिएर तला त्यो के अरे ज्याला पाउने गरिकन उनलाई काम दिने गरिकन व्यवस्था गर्यो भने कानुन विपरीत हुन्छ भने त्यो पनि प्रक्रियामा अगाडि जाउँला, कहाँनिर हुन्छ त्यहीँनिर उ गरौँला होइन।
अहिलेसम्म कानुनी रूपमा त्यो बाधा त छैन नि।
कानुनी हामीले एकदमै कार्यविधि बनाएर अगाडि गएका छौँ, हामीले भत्ता खुवाएको छैन। आइएलओको नियमलाई फलो गर्दै हामी गएका छौँ। आइएलओको नियमले 8 घन्टा ड्युटी दिने, कुनसुकै जुनसुकै ज्यामीलाई 8 घन्टामा काममा लगाउने, 8 घन्टा उसलाई मनोरञ्जनको टाइम, 8 घन्टा आरामको टाइम, 8 3 24 घन्टा आइएलओको एउटा चाहिँ नियममा चाहिँ छ। अन्तर्राष्ट्रिय लेबर सङ्गठनले त्यो नियमलाई हामीले मिचेर हामीले काम गरेका छैनौँ। अन्तर्राष्ट्रिय नियमलाई नै हामीलाई मेट गरेर 8 घन्टा उनीहरूलाई श्रममा लगाएर घन्टाको कति ज्याला दिन सकिन्छ। अहिले कालीकोटको दर रेटमै 815 रुपियाँ दर रेटमा छ भने हामीले 800 दिएका छौँ।
त्यो पनि बिगारेको छैनौँ। 8 जिल्ला दर रेट एउटा हुने हामीले डबल पनि दिन खोजेका छैनौँ। 815 भए बेलामा 800 दिनु हाम्रो गलत छैन नि त। एउटा चाहिँ श्रम गर्ने चट्टान फोड्ने युवाहरूलाई 800 दिँदाखेरि अन्याय भयो भने त्यो पनि कुरा गरौँ न, होइन? हामीले त्यसरी चाहिँ उनले श्रम पसिना बगाएर खाना नपाउने मात्रै हुँदैन,
उनीहरूले हरेक दिन काम गर्छन् कि काम नगरेको दिनमा पनि पाउँछन्, के छ?
हरेक दिन काम गर्छन्, काम गऱ्यो भने मात्रै पाउँछन्, काम गरेर भने पाउने हो, काम नगरेर पैसा पाउँदैन।
त्यसो भने अहिले कतिजना युवाहरू आबद्ध छन् र
अहिले 150 जना चाहिँ छन्,
पालिकाभरि?
पालिकाभरि 150 जना चाहिँ छन्। भौतिक निर्माणमा मात्रै 150 जना छन्। हामी स्थानीय सरकार आइसकेपछि अथवा मैले शपथ ग्रहण खाइसकेपछि अहिले 300 जना युवाहरूले पलाता गाउँपालिकामा रोजगार पाएका चाहिँ छन् विभिन्न सेक्टरमा। भौतिक निर्माणको काममा मात्रै 150 जना कार्यदल, भौतिक निर्माण कार्यदल भनेर हामीले दिगो युवा विकास कार्यक्रम भनेर हामीले दिगो रोजगारीका के अरे दिगो विकासका लागि युवा रोजगार कार्यक्रम भनेर हामीले ल्याएका चाहिँ छौँ। त्यो कार्यक्रम मार्फत 150 जना चाहिँ छन्। 38 जना वन ऊ भनेर हेराला भनेर हामीले राखेका चाहिँ छौँ, होइन? 9 जना के अरे 13 जना सिभिल इन्जिनियर प्राविधिकहरू छन्, भेटनरी प्राविधिकहरू छन्, कृषि प्राविधिकहरू चाहिँ छन्। अन्य एउटा चाहिँ पलाताकी महिलाहरूका लागि अधिकार र अवसर भन्ने कार्यक्रममा 23 जना त्यसमा छन्। गरेर हामीले अहिले 300 जना युवाहरूलाई चाहिँ रोजगार दिएका चाहिँ छौँ, काम दिएका छौँ। कसैलाई चाहिँ त्यो के अरे फोटोकपी मेसिन राख्ने, कसैलाई चाहिँ सहकार सुपथ मूल्य पसल राख्ने गरिकन, कसैलाई चाहिँ कुखुरा फार्म, कसैलाई तरकारी खेती गरेर हामीले 300 जनाले अहिले दिएका छौँ भने 5 वर्षभित्र 2700 घरधुरीमा 2700 जनालाई हामीले रोजगारी दिइसक्ने गरिकन हामीले कार्य बनाएका छौँ। र एक भौतिक निर्माण कार्यदल फोर्स मात्रै हामीले 500 जना बनाइसक्ने 3 वर्षभित्र भनेर हामीले गरेका छौँ। त्यही अनुसार प्रदेशसँग पनि कोअर्डिनेसन गरेका छौँ। प्रदेश सरकारको भौतिक मन्त्री गएर त्यसलाई चाहिँ अनुगमन गरेर भौतिक मन्त्रीले पनि त्यहाँ गएर प्रतिबद्धता गर्नुभएको छ। दोस्रो तेस्रो सालबाट हामीले अर्को आर्थिक वर्षबाट यो युवा रोजगार कार्यक्रमलाई मद्दत पुग्ने गरिकन हामीले त्यही किसिमको बजेट विनियोजन गरेर पठाइदिन्छौँ भनेर उहाँहरूले पनि प्रतिबद्धता गरेर चाहिँ आउनुभएको चाहिँ छ।
जुन गाउँपालिकाको बजेट छ यो क्षेत्रमा यतिका काम गरिरहँदा त्यही बजेटले सम्भव छ?
एकदमै यो के छ भने मान्छेको इच्छा, चाहना, सकारात्मक सोच हुनुपर्छ। कुनै कुरा असम्भव चाहिँ छैन। पलाता गाउँपालिकाको 100 जनाको कार्यदलले 800 का दरले एक महिना मात्रै काम गर्ने हो भने उसलाई 24 लाख रुपियाँ चाहिँ चाहिन्छ। तर योभन्दा अघिल्लो महिना उसले चाहिँ थुप्रै काम गर्यो। हामीले यो महिना चाहिँ दसैँ र तिहारको बिचमा हामीले गाउँपालिकालाई सरप्राइज दिन्छौँ, हामी बिना श्रममा चाहिँ हामी काम गर्छौँ, निःशुल्क काम गर्छौँ भनेर उनीहरूले भने भ्रमणको काम पनि भयो र भौतिक निर्माणका कामहरू उनीहरूले गरे। अहिले दुसीमा उनले एउटा हाइड्रोमा एक हप्ता काम दियो भने उनलाई एक दिनमा मात्रै 54,000को उनीहरूको काम समथिङ 80,000को चाहिँ काम हुन्छ। एक हप्तामा 8 7 56, 5,60,000को त एक हाइड्रोमा मात्रै उनले निःशुल्क काम गर्दैछ। हिजोबाट काम सुरु भयो, अस्तिबाट काम सुरु भएर एक गतिसम्म काम गर्दैछन्, एक हप्ता टाइम त्यहाँ दिँदैछन्, पारिश्रमिक नलिने गरिकन।
त्यसको पारिश्रमिक नलिने गरी
अब जस्तै त्यसरी चाहिँ परिचालन गरियो भने सबैले चाहिँ 100 जना युवाहरूले एक हप्ता मात्रै काम दिँदाखेरि 5.5 लाख रुपियाँको निःशुल्क काम गर्छन्।
उनीहरूले जुन अवसर पाए, यो अवसर पाएको खुसियालीमा यो गरिरहेछन्।
एकदमै अवसर पाएको खुसियालीमै हो। जस्तै योभन्दा अगाडि के गर्थे भने रक्सी खाएर फुर्सदको टाइम, हल्ला गर्ने टाइम, चोक चोकमा बसेर के अरे फेसबुक चलाउने टाइम, दुनियाँसँग कुरा काट्दै गर्ने टाइम, होइन, क्यारम बोर्ड खेल्ने टाइम, होइन, तास खेल्ने टाइम, उनीहरूले बेफाल्टु टाइम, उनीहरूले इन्डिया गएर व्यापार गरेर 2 महिना व्यापार गरेर 1 लाख 2 लाख रुपियाँ ल्याउँथे, होइन।
क्यारम बोर्ड खेल्ने टाइम, तास खेल्ने टाइम,
तर अन्य समयमा उनीहरूले फाल्टु टाइम उनले 12 महिना चाहिँ त्यतिकै बस्नु पर्थ्यो। तर अहिले 11 महिना हामीले काम गर्दाखेरि एक महिना मात्र निःशुल्क दिँदाखेरि गाउँपालिकालाई फाइदा पुग्छ भने 11 महिनाको हामीले यसरी पाइराखेका चाहिँ छौँ भनेर उनले एक महिना निःशुल्क काम गर्न तयार भए, होइन। त्यसरी उनीहरूले 2 दिन उनीहरूले महिनाको अनिवार्य 2 दिन उनीहरूले के अरे 3 दिन सार्वजनिक काम गर्ने गरिकन कार्यविधि बनाएको छ, सार्वजनिक काम गर्छन् उनीहरूले।
होइन, जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने हो अथवा पालिकाको अन्य कुनै कार्यक्रम काम गर्नुपर्ने हो, उनीहरूले भौतिक निर्माणका कामहरू गर्नुपर्ने, उनीहरूले सार्वजनिक काम गर्ने गरिकन कार्यविधि बनाएको छ, त्यही अनुसार उनीहरूले काम गर्छन्। आज इच्छा शक्ति भयो भने पलाता गाउँपालिका 2700 घरधुरी छ, 2700ले एक दिन मात्रै काम निःशुल्क काम गरिदिने हो भने समथिङ 27 28 के अरे 2,70,000को त एक घन्टा मात्रै काम गरिदियो भने उनले चाहिँ पलाता गाउँपालिकाले सहयोग पुग्छ।
आफ्नो पालिकाको समृद्धिका लागि, विकासको लागि।
भनेपछि आफ्नो पालिकालाई समृद्धिको लागि गर्न सकिन्छ। इच्छा शक्ति भयो भने बाहिरकै चाहिँ पैसाले काम गर्ने हो, नगद भए मात्रै काम गर्ने हो, नगद भएर मात्रै काम गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट भयो भने 5 वर्ष के 20 वर्षसम्म त केही पनि परिवर्तन हुन सकेन। अबको 5 वर्षभित्र के गर्न नै सकिन्छ, तर केही गर्न सकिँदैन। तर यही कुरालाई ध्यान राख्यो, सकारात्मक सोचको विकास गरेर हामीले केही आफै पनि गर्नुपर्छ, अर्काले दिए मात्रैबाट सबै कुरा सम्भव हुँदैन। हिजो जनयुद्धमा नभएको हो, थुप्रै बाटाहरू निःशुल्कै खडिन्ती भएकै हुन्, थुप्रै स्कुलका भवनहरू निःशुल्कै लगाएका हुन्, होइन, थुप्रै फिल्डहरू निःशुल्कै खनिएका हुन्, त्यो त खनिएकै त हुन् नि, होइन। अहिले चाहिँ हुँदैन भन्ने चाहिँ छैन। आज ती युवाहरूले देखाइदिएका चाहिँ छन्, होइन। एक हप्ता मात्रै काम गऱ्यो भने 5.5 लाखको काम निःशुल्क हुन्छ भने 100 जना युवाहरूले 2700 घरधुरीले एक दिन मात्रै काम गर्यो भने कति हुन्छ भन्ने खालको उदाहरण रूपमा आज पलाता गाउँपालिकामा देखाउँदै चाहिँ छन्, होइन। इच्छा शक्ति भयो, चाहना भयो, सकारात्मक विकासतिर सकारात्मक सोच भयो, हाम्रो लागि हो भन्ने खालको सोच्यो भने पैसा मात्रै सबै थोक होइन, यही पैसाले सम्भव हुँदैन। यति मात्रै भयो भने समृद्धि कुर्नको लागि अथवा एउटा चाहिँ देशलाई, हाम्रो देशलाई नयाँ ढङ्गमा लैजानको लागि जुन एउटा सङ्घीयता आउनुको मूल स्पिरिट छ, त्यो स्पिरिटलाई कायम गर्नको लागि यो 5 वर्ष नै कुर्नु पर्दैन। हामीले जुन अहिले त्यो अनुभूति गरेका छौँ पलाता गाउँपालिकाको सन्दर्भमा, अब हामीले 5 वर्षसम्म, हिजो 20 वर्षसम्म सडक भन्ने कुरा पलाताले थाहा नपाएको सडक आज हामीले किलोमिटरको हिसाबले, होइन, तेस्रो वर्षभित्रै हामीले 90वटा वडामा चाहिँ हामीले जीप सञ्चालन, फागुन 1 गते त हामीले 37 किलोमिटर हामीले जीप चाहिँ सञ्चालन गर्दैछौँ। अब
त्यो डोजरले काम गर्यो कि त्यो कार्यदलले काम गर्यो? के
कार्यदलले वाल हाल्ने काम कार्यदलले गरे, होइन, नाली खन्ने कामहरू कार्यदलले गरे, जाली हाल्ने काम कार्यदलले गरे र त्यो माटो खन्ने र ढुङ्गा फुटाल्ने काम चाहिँ डोजरले गरे। दुइटै कुरा सँगसँगै हामीले अगाडि बढाएका चाहिँ छौँ।
त्यो डोजर कुनै गाउँपालिकाको पदाधिकारीको, अध्यक्षको, कसैको हो या भाडामा लगिएको हो?
त्यो डोजर भनेको तिनीहरू कार्यदल मार्फत एउटा समिति, कार्यदल मार्फत समिति छ, त्यही कार्यदल समितिले डोजर मालिकसँग सम्झौता गरेर ल्याएको डोजर चाहिँ हो।
त्यसो भने पदाधिकारीले डोजर किनेको छैन।
पदाधिकारी कसैले डोजर किनेको चाहिँ छैन।
अनि अर्को कुरा, पलान्तालाई विगतदेखि त्यहाँ झगडा बढी हुन्छ, लफडा बढी हुन्छ, कुरा बुझ्दैनन् भनेर इङ्गित गर्दै थियो। अहिले केही साथीहरूले भन्छन् पलान्तामा त अहिले यो मदिरा नियन्त्रण गरिसकेपछि झगडा भन्ने हुँदै हुँदैन भन्ने छ, के हो त्यो?
अहिले के अरे इपर्कामा मुद्दाको हिसाबले हेर्ने हो भने खानु खिरै र हान्नु सिरै भन्ने हाम्रो पलान्ताको चाहिँ कोटेसन नै हो, होइन, त्यहाँको एउटा मुख्य थेगो नै हो, थेगो हो। त्यो खाएर चाहिँ इपर्कामा दिनको दैनिकी 10-11 मुद्दा त सामान्य नै हुन्थ्यो त्यहाँको लागि, होइन। जिल्लामा आउने मुद्दा हप्ताको 2-4वटा मुद्दा जिल्ला नै पुगिरहेको हुन्थ्यो त्यहाँको। तर अहिले चाहिँ वर्षभरि काहीँ ती फाटाफुट्टा 1-2वटा चाहिँ केस चाहिँ त्यस्तो घट्नेका चाहिँ गर्छ। त्यो केस पनि अब हाम्रा मान्ने गर्ने खालका मान्छेहरूको वरिपरि रहेको चाहिँ केस चाहिँ छ, जुन पलाता गाउँपालिकाको सरकारलाई असफल बनाउनुपर्छ भन्ने खालको भिजन राख्ने खालका मनस्थिति भएको समूहबाट, त्यस्तो गिरोहबाट यो बेला बेलामा कहिलेकाहीँ नियोजित ढङ्गले चाहिँ केस घट्ने गर्छ।
नियोजित ढङ्गले
तर चाहिँ समग्र रूपमा यो सर्वसाधारण कहाँ यो केस घट्दैन। अहिले सर्वसाधारणहरू त्यो जुन एउटा सामान्य केस भयो भने पलाता गाउँपालिका 50,000 त त्यहाँ सामान्य ठिनी नै हो, होइन। 50,000 रुपियाँ खल्तीमा हाल्यो भने उसले हान्न सुरु गर्थ्यो भने अहिले त्यस्तो चाहिँ 50,000 बचेको पनि छ।
हान्न सुरु गर्छ।
उता फेरि घाउ चोट लाग्ने मान्छे पनि बचेको छ, झगडा पनि थालुगिरी लाग्नेलाई पनि त्यो अन्य ठाउँमा लाग्ने फुर्सद भएको चाहिँ छ। अहिले गाउँपालिकालाई मदिरा छोडुवा मदिरा गरिदिएको भए हामी विकास निर्माणको दिशातिर अथवा नयाँ कुरा सोच्ने दिशातिर भन्दा पनि झगडा नै छलफल गरिदिनु पर्ने अथवा कुनै ठाउँमा भन्सन गरिदिनु पर्ने कुरामै अल्झिनु पर्ने एउटा किसिमको वातावरण हुन्थ्यो। अहिले न्याय समितिलाई पनि त्यो विषयमा चाहिँ ढुक्कता चाहिँ छ, मुद्दा हेर्नुपर्ने, झगडाको मुद्दा हेर्नुपर्ने खालको वातावरणै चाहिँ छैन।
यो छोटै अवधिमा 18 महिनाको अवधिमा जुन तपाईँले नेतृत्व गरिसकेपछि पलातालाई केही चर्चाको रूपमा र केही उदाहरणसहित इभिडेन्ससहित त्यो ठाउँमा ल्याउनु भएको छ। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। तपाईँलाई यो उम्मेदवार हुँदै गर्दा, त्योभन्दा अगाडि युद्धमा जाँदै गर्दा म यसरी नेतृत्व गर्न सक्छु, त्यो नेतृत्व यसरी सफल हुन सक्छ होला, अनि अरूलाई मैले यसरी आफ्नो जुन अभियानमा लामबद्ध गरेर पछाडि लिन सक्छु भन्ने केही त्यस्तो पहिला केही सोच्नु भएको थियो?
यो अहिले केही कुरा सृजनशीलताको ढङ्गबाट पनि काम गर्दै जाँदा पनि थप हुने कुरा एउटा कुरा रहिहाल्यो। अर्को कुरा के छ भने हिजो जुन महान जनयुद्ध हुँदै गर्दा थुप्रैले ज्यान गुमाउँदै गर्दा र यो व्यवस्था ल्याउनको लागि एउटा देशमा ठुलै युद्ध चर्किँदै गर्दा त्यतिखेर हामीले प्रशिक्षण लिने गरेका कुराहरू, हामीले सुन्ने गरेका कुराहरू र अरूलाई सुनाउने गरेका कुराहरू, नेपालमा नयाँ व्यवस्था आयो भने बेरोजगारीको अन्त्य हुन्छ, नेपालमा नयाँ व्यवस्था आयो भने सबै समान ढङ्गले चाहिँ चल्न पाउँछ, हैन? नयाँ व्यवस्था आयो भने विकृति विसङ्गतिको चाहिँ अन्त्य हुन्छ, यहाँ गुणस्तरीय शिक्षा लागू हुन्छ, समान स्वास्थ्य हुन्छ, यहाँ सुपथ उहरू सामानहरू पाउँछन्, हैन? यहाँ सहकारीको व्यवस्था हुन्छ भन्ने खालको एउटा चाहिँ भिजन हिजो चाहिँ प्रस्तुतिकरण हुन्थ्यो, हैन? प्रस्तुति भएका भिजनहरूलाई अहिले त्यही व्यवस्था प्रयोग के अरे संस्थागत गर्ने बेला लागू गर्ने कि नगर्ने भन्ने कुरालाई नै एउटा छोपेर लिँदाखेरि
कहिलेकाहीँ तपाईँलाई यो लाग्दैन लक्ष्मण बमले मात्रै त्यो सुन्यो सिक्यो, अरू कसैले सिकेनछन्?
लक्ष्मण बमले कसले सिक्यो कसले सिकेन कसले भन्यो, हिजो त्यही कुरा सिकाउने अथवा त्यही कुरा प्रतिपादन गर्ने लिडरहरू पनि अहिले चाहिँ त्यो जिम्मेवारीमा पुग्नु भएको चाहिँ छ। अहिले मलाई चाहिँ हिजो सदस्यता दिने अथवा सङ्गठनमा जोड्ने लिडर पनि अहिले समकक्षी रूपमा हामी गाउँपालिकाका अध्यक्ष भएर अथवा मेयर र अध्यक्ष भएर हामी समकक्षी रूपमा एउटै मिटिङमा बस्छौँ, एउटै तालिममा बस्छौँ, एउटै गोष्ठीमा बस्छौँ, हैन? त्यो कुरा उहाँले लागू गर्न सक्नुभयो सक्नु भएन, अथवा उहाँले चाहिँ त्यो प्रयोगमा ल्याउनु भयो ल्याउनु भएन, अथवा उहाँलाई प्रयोग गर्न दिए दिएन, त्यो दोस्रो कुरा चाहिँ छ, हैन? अहिले पनि मैले पलाता गाउँपालिकामा बेरोजगारी समस्या कसरी अन्त्य गर्न सकिन्छ, हैन? ये 10 दिन काम गरेर 20 दिन खाने युवाहरूलाई 30 दिन काम गरेर खाने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, हैन? यतातिर बेरोजगारीको पनि अन्त्य हुने, अर्कोतिर भौतिक निर्माण दिगो विकासको पनि थालनी हुने खालको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट राखेर काम गर्दै गर्दाखेरि चुनौती त थुप्रै आएछन्। लक्ष्मण बमले व्यक्तिगत सेना बनायो भन्ने कुरा पनि छ, लक्ष्मण बमले आसेपासेका लागि यो कार्यकर्ता पाल्नका लागि यो कार्यक्रम ल्यायो भन्ने पनि छ। यसले सकारात्मक कुरा, यसले चाहिँ सकारात्मक के अरे सन्देशका मात्रै कुरा होइन, सकारात्मक परिणाम दिएको छ कि छैन भन्ने कुराले पनि विश्लेषण गर्न सकिन्छ नि त। त्यसको धरातलमा जाँदाखेरि वास्तविकता के हो, किन गरिएको छ, के किन गरिएको छ, किन गर्यो भन्ने कुरा उठाउँदै गर्दाखेरि त्यहाँसँग जुट्ने खालको एउटा परिणाम दिने खालको वातावरण सिर्जना गरेर जाने हो, हैन?
विश्लेषण गर्ने दिन पनि आउँदै गर्ला।
किन गरी नगरे हुन्छ, यो ठिक छैन भनेर भन्दा बित्तिकै त्यही लैलैमा जाने हो, म पनि त्यही लैलैमा जाने हो, त्यही भनाइमा लाग्ने हो भने त केही कुरा सम्भव छैन नि त। दुनियाँका कुरा सुन्ने हो, हैन? सबैका 100%लाई मिलाएर लैजाउँ अगाडि जाउँ भनेर चाहिँ काम गर्न लाग्यो भने त सम्भवै छैन। 51% सकारात्मक भए पुग्छ, किनभने त्यहाँ बहुमत हुन्छ। 49% सही कुरा हो भने त्यो पछि समर्थनमा आउन बाध्य हुनुपर्छ, हैन? नियतवश उसले चाहिँ यो गलत हो भनेर भन्दैछ भने पनि सार्वजनिक ठाउँमा आयो भने यो सही हो भन्नै पर्छ उसले, किनभने सही कुरालाई सत्य कुरालाई सत्य भन्नुपर्छ नि। त्यो भए हुनाले हिजो भएका व्यवस्था, हिजो त्यही घाइतेहरूले ल्याएको व्यवस्था, ती शहीद परिवारहरूले ल्याएको व्यवस्था, ती शहीद परिवारका सपना, ती घाइतेहरूका सपना, ती श्रमजीवी वर्ग सर्वहारा वर्गका सपनाहरूलाई अधुरा राखिकन हामीले अहिले यही व्यवस्था संस्थागत गर्ने बेलामा ती कुरा छोडिकन हामीले नयाँ ढङ्गले गयौँ भने अथवा ती कुरालाई संस्थागत गर्नतिर लागेनौँ, यो नयाँ व्यवस्थासँग आएछौँ, हामी मिलेर आएछौँ, मिलेर आए बेलामा त्यो कुरा छोड्नुपर्छ भनेर हामी लाग्यौँ भने त्यो कुरा सम्भव छैन। त्यो भए हुनाले हामीले त्यसरी चाहिँ लागेका छौँ।
धन्यवाद।
अर्कोले के गर्यो त्यो मसँग मतलब चाहिँ छैन, मैले के गरिरहेको छु फेरि खोज्छु।
त्यो भोलि इतिहासले फेरि खोज्ला। हस्, समय दिनुभयो यसका लागि धन्यवाद र आगामी यात्रा अझै धेरै समय बाँकी छ, यो यात्रामा अगाडि बढ्नुहोस्, सफलता यसै गरी मिल्दै जाओस्, हाम्रो तर्फबाट पनि शुभकामना।
धन्यवाद। यो चाहिँ पलान्ताको विषयमा र अहिलेको वर्तमान परिस्थितिको विषयमा चाहिँ मिडिया मार्फत केही कुरा राख्ने यस अवसर दिलाउनु भएको हुनामा त्रिरत्न परिवारलाई म पनि धन्यवाद दिन चाहन्छु र धन्यवाद, नमस्कार।
हजुर, आज हामीले त्रिरत्न मिडिया प्रणालीमा अलि चर्चाको विषय बन्दै गरेको राष्ट्रिय विभिन्न पत्रपत्रिकाहरूमा पनि सामाजिक सञ्जालहरूमा पनि कालीकोट जिल्लाको पलाता गाउँपालिकाले केही न केही ढङ्गले चहल पहल ल्याइरहेको थियो। हामीले त्यही विषयमा कुराकानी गऱ्यौँ। यथार्थमा के हो, कतिले सही ढङ्गले विश्लेषण गर्छन्, कतिले निकट पुगेर विश्लेषण गर्छन् र कतिले टाढैबाट विश्लेषण गर्छन्। हामीले गाउँपालिकाका अध्यक्षसँग खासै के हो, यतिका उथल पुथल हुनु, परिणाम निस्किनुका कारणहरू के छन्, उहाँसँग दीर्घकालीन योजना छ र त्यो योजनासँगै अगाडि बढिरहनु भएको उहाँले जानकारी दिनुभयो। यसै गरेर यो सिको, राम्रा कामहरूको सिको सबैले गर्नुपर्छ। पलाता विगतको जुन दृष्टिले हेरिएको पलातालाई केही परिवर्तनका लक्षणहरू देखिएका छन्, यसलाई परिणाममुखी भएर अझै साँच्चै पलाता समृद्ध पलाता बन्ने अभियानमा सफलता मिलोस्, हामी पनि कामना गर्छौँ। यदि यो अन्तर्वार्तालाई हेरिरहनु भएको छ भने यहाँहरूले पनि राम्रा पक्षहरूलाई उदाहरणका रूपमा लिएर आफ्नो जीवनमा, आफ्नो कार्यक्षेत्रमा लागू गर्दा सबैले राम्रो होला, यही अनुरोध गर्छौँ र समृद्धिको यात्रा जारी रहनेछ। अर्को कार्यक्रममा पुनः भेट हुनेछ, तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।